नमस्कार, मेरो नाम सरिता घले। मेरो संस्थाको नाम Reliance Recruitment Service Private Limited। संस्था चाहिँ मेरो महाराजगञ्जमा छ। यो 27औँ पर्सि 7 गते हुन गइरहेको 27औँ साधारण सभा पश्चात हुन गइरहेको निर्वाचनमा चाहिँ मैले आफ्नो उम्मेदवारी सरोज कुमार पोखरेलको प्यानलबाट दिएको छु। सदस्यको लागि उम्मेदवारी दिएको छु। मेरो यस निर्वाचनमा आफ्नो उम्मेदवारी चाहिँ किन भन्नुहुन्छ भने मैले चाहिँ म आफू एउटा विशुद्ध व्यवसाय यही पेसाबाट मैले आजको दिनसम्म यही आजको दिनसम्म यसरी यो पेसाबाट नै म यहाँसम्म आइपुगेको छु। यसरी र यही वैदेशिक रोजगार व्यवसायको हिसाबले मैले आजसम्म जति पनि यो व्यवसायमा देखेका कठिनाइहरू, अप्ठ्याराहरू जुन हामीले एउटा व्यवसायले फेस गरिरहेको छ, भोलिको दिनमा चाहिँ मैले यो निर्वाचनबाट मलाई उम्मेदवारी दिएर भोट दिएर जिताउनु भयो भने चाहिँ मेरो आवाज चाहिँ व्यवसायको हक हितको लागि हुनेछ र यो व्यवसाय वैदेशिक रोजगार व्यवसायलाई इन कन्टेन्ट्स अफ नेपाल चाहिँ कसरी मर्यादित, व्यवस्थित र बनाउन सकिन्छ भन्ने कुरामा सधैँ मेरो आवाजहरू हुनेछ भन्ने कुरा नै म आह्वान गर्न चाहन्छु। र एउटा महिला भएको हिसाबले मैले सम्पूर्ण वैदेशिक रोजगार व्यवसायमा आबद्ध हुनुभएको महिलाहरूको पनि एउटा उहाँहरूको पनि प्रतिनिधित्व गरेको छु। त्यसैले हाम्रा वैदेशिक रोजगार जुन व्यवसायमा चाहिँ महिलाहरू पनि आउनुपर्दछ भन्ने कुराको पनि म एउटा यस मार्फत चाहिँ आह्वान गर्दै हामीले पनि यो देशको वैदेशिक रोजगार व्यवसायको क्षेत्रमा काम गर्न सक्छौँ र यस्ता अप्ठ्यारा परिस्थितिहरूमा कसरी हामी अगाडि बढ्दै जानुपर्दछ भन्ने कुरा चाहिँ मैले आफ्नो तर्फबाट सक्दो पहल गर्नेछु भन्ने कुरा नै यहाँहरूको माझ राख्न चाहेँ। धन्यवाद।